सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2082 साल श्रावण महिनाको 24 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2082 साल श्रावण महिनाको 24 गते शनिबार, तदनुसार 9 अगस्त 2025, श्री शाक्य 1947, नेपाल सम्बत 1145, श्री सूर्य दक्षिणायन वर्षा ऋतु सिद्धार्थी नामक संवत्सर श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि 19:50 पला अर्थात् दिउँसोको 1:28 सम्म, तत्पश्चात प्रतिपदा तिथि लाग्नेछन्। नक्षत्रमा श्रवण नक्षत्र रहेको छन् 25:1 पला अर्थात् दिउँसोको 3:32 सम्म, तत्पश्चात धनिष्ठा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा आयुष्मान योग रहेको छन् 1:14 पलासम्म, तत्पश्चात सौभाग्य योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 49:3 पलासम्म। आनन्दादि योगमा स्थिर योग रहेको छन् भने आज 55:05 पला अर्थात् रातिको 27:34 सम्म चन्द्रमा मकर राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 33:4 पला रहेको छन्। आज बिहान सूर्योदय 5:32 भयो भने आज साँझ सूर्यास्त 6:45 हुनेछन्। आज ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्रा आजको लागि विशेष शुभ मानिएको छ। आज शनिबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा मकर राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रो पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। बिहानको 8:51 देखि बिहानको 10:30 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 1:50 देखि दिउँसोको 3:29 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 5:32 देखि बिहानको 7:11 सम्मको समय गुलिक कालको समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:44 देखि मध्याह्नको 12:37 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 7:11 देखि बिहानको 8:51 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12:10 देखि अपराह्नको 1:50 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1:50 देखि अपराह्नको 3:29 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ।
अपराह्नको 3:29 देखि अपराह्नको 5:09 सम्मको समय अमृत निश्रोत्कृष्ट समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा दक्षिण दिशातिर फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ कालो रङ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि रातिको 27:34 भित्र जन्मिने बालबच्चाको जन्मराशि मकर राशि पर्छ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि कुम्भ राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक शेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा लगानी बढ्नुका साथै आर्थिक सहयोग मिल्ने देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ने देखिन्छ। समय र नियमको कारणले गर्दा अचानक प्रगति हुन सक्ने पनि देखिएको छ। मेहनत एवं परिश्रमको कारणले गर्दा चुनौतीपूर्ण कामहरू बनाउन सकिनेछ। कुनै पनि गर्न खोजिएका कामहरू धमाधम अगाडि बढ्नेछन् भने प्रतिष्ठित व्यक्तिहरूसँगको सहयोगले आजको दिनमा गर्नुपर्ने कुनै पनि कामहरू सरासर अगाडि बढ्ने देखिन्छ। छरछिमेकीसँगको सम्बन्धमा प्रगाढता आउनेछ। आजको दिनमा तपाईले कुनै पनि प्रकारको प्रतिस्पर्धा जित्न सक्नुहुनेछ। पुराना रोकिएका कामहरू परिपूर्ण गर्न सकिने समय रहेको छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट अरूको साथ सहयोगले गर्दा धनको आगमन हुने देखिएको छ। स्वदेश विदेशको धनको साथै सरसामान प्राप्तिको योग पनि बनेको देखिएको छ। आजको दिनमा आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आजकै दिनमा आदर सत्कारको साथै घर परिवारमा विशेष जमघट बन्ने योग पनि देखिएको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने समय रहेको छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने मौका पनि प्राप्त हुन सक्नेछ। आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग गर्न सकिनेछ। दशम चन्द्रमा हुँदा मेहनत परिश्रम अलि धेरै नै पर्ने देखिन्छ भने स्वास्थ्य राम्रो भएर जानेछ। व्यापार व्यवसायको क्षेत्र मजबुत भएर जाने देखिन्छ। गृहस्थी जीवन आजको दिनमा सुखमय हुनेछ। साथै आजको दिनमा तपाईले कुनै पनि कुराको प्रतिनिधित्व गर्नुपर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा गर्न खोजिएका कामहरू सबै राम्रोसँग अगाडि बढ्ने हुँदा मन प्रसन्न रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगठन योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क।
राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा भाग्योदय हुने योग रहेको छ। भाग्यले आजको दिनमा राम्रो साथ दिने समय परेको छ। त्यसैले गर्दा आजको दिनमा तपाईले मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग संगतले आजको दिन राम्रैसँग बित्ने देखिएको छ। उच्च पदस्थ व्यक्तिहरूसँगको संगत गर्दा प्रतिष्ठा कमाउन सकिनेछ। भविष्यमा गर्नुपर्ने सम्पूर्ण कामहरू सहज बनाउन सकिने देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट बढेर जानेछ। धर्म कर्मतिर मन जानेछ। धार्मिक कृत्यहरू गर्न पाइने पनि समय रहेको छ। आजको दिनमा तपाईले पुरानो महत्वपूर्ण वस्तु प्राप्त गर्ने समय रहेको छ। वृद्ध वृद्धाको साथ सहयोगले गर्दा आजको दिन सहज तरिकाले अगाडि बढ्ने देखिन्छ। नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय देखिएको छ। तपाईले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने देखिएको छ। आजको दिनमा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग बनेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा आउने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढ्नेछन्। आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्णता पाउनेछ। आज पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोली वचनले गर्दा प्रभाव जमाउन सकिनेछ। तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता प्राप्तिको योग पनि बनेको देखिन्छ। सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर काम कार्यलाई अगाडि बढाउनु भयो भने कामले सफलता पाउने देखिन्छ। बिग्रन लागेका कामहरू पनि बोलेर सुधार्न सकिनेछ, जसको कारणले गर्दा अचानक हुने फाइदा राम्रैसँग उठाउन सकिने देखिन्छ। आजको दिनमा धनको आर्थिक रूपमा राम्रो व्यवस्था हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम नराम्रो परिस्थिति सृजना हुन सक्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। तपाईको लागि राम्रो अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिनमा शत्रुहरू आइलाग्न सक्नेछन्। गरेको कामबाट अपयश पाउनुपर्ने समय रहेको छ। अरूले आफूमाथि षड्यन्त्र गर्न सक्ने देखिन्छ। आजको दिनमा कुनै पनि कामको भार आफूमाथि पर्नुपर्ने देखिएको हुनाले विशेष सावधानी अपनाउनुहोला। गर्न खोजेका कामहरूमा समय धेरै लाग्नेछ। समयमा काम कुरा गर्न गाह्रो हुनेछ। आजको दिनमा कामको चाप बढेर जाने देखिन्छ। अचानक स्वास्थ्यमा गिरावट आउन सक्ने देखिन्छ। खानपिनको क्षेत्रमा सजगता अपनाउनुहोला। कुनै पनि प्रकारको असहज परिस्थिति आउन सक्ने देखिएको छ। विचार पुर्याउनुहोला। आजको दिनमा तपाईको लागि अप्ठ्यारा कामहरू हात लाग्ने हुन्छ। मेहनत परिश्रम पनि आजको दिनमा धेरै पर्न जाने देखिएको छ। कामको जिम्मेवारी बढेर जानेछ भने आजको दिनमा तपाईले गरेको कामले अपयश पाउन सक्ने देखिएको छ। बिना कारणको चिन्ता मिल्ने साथै पीरले सताउने हुन्छ। आफन्तसँग बिना कारण अपवाद विवादमा पर्नुपर्ने देखिएको छ। कुनै पनि कुरा गर्दा सजगता अपनाउनुहोला।
कठोर बोली वचन बोल्ने काम आजको दिनमा नगर्नुहोला। आर्थिक लेनदेन गर्दा विचार पुर्याउन जरुरी देखिन्छ। कुनै पनि कुरामा कसैमाथि विश्वास गर्दा धोका पाउन सकिन्छ। सावधानी अपनाउनु होला। बिना कारणको दुश्मनी निम्तिन सक्छ। अगाडिका दिनमा बनी बनाउ काम बिग्रन सक्छन्। नयाँ कामको सुरुवात गर्न भन्दा पनि पुरानो कामलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। आजको दिनमा कुनै पनि कामहरू सहकार्यमा नगर्नुहोला। आजको दिनमा शत्रुहरू बलिष्ठ हुन सक्ने देखिएको छ। सोचे जस्तो काम कार्य अगाडि बढाउन नसकिने हुँदा ठूला काम कार्यहरू सुरु नगर्नु राम्रो हुनेछ। आजको दिनमा कसैमाथि आश गर्नु आफैलाई भ्रममा पार्न खोजे जस्तो हुन्छ। सहयोग गर्नेहरूको कमी हुनेछ। घर परिवारलाई खुसी बनाउन गाह्रो हुनेछ। विद्यार्थी वर्गको लागि आजको दिनमा अधिक परिश्रम पर्ने देखिन्छ। सबैजसो काम आजको दिनमा तपाईले नै गर्नुपर्ने देखिन्छ। व्यापारिक क्षेत्रतिरबाट प्रतिफल पाउन गाह्रो हुनेछ। आर्थिक संकट पर्न सक्छ। विचार पुर्याउनुहोला। मित्रतामा गिरावट आउनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा केही तितोपना आउन सक्ने हुँदा विचार पुर्याउनु होला। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा रहेको हुँदा श्रीमान श्रीमती बीचको सम्बन्धमा मधुरता आउने देखिन्छ। नवीन सम्बन्धमा प्रगाढता आउनेछ। नयाँ वस्तुको जोडजाम हुनेछ। शत्रुहरू पनि तपाईको पछि लाग्नेछन्। क्षमता प्रदर्शन गरेर नामको साथै दाम दुवै कमाउन सकिनेछ। लगानी गरेको क्षेत्रबाट अधिकतम लाभ हुने समय रहेको देखिन्छ। विवाहित दम्पतिको लागि आजको दिनमा सन्तान सम्बन्धित खुसी मिल्ने दिन परेको छ। विद्यार्थी वर्गको लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमिक रूपमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काममा सफलता प्राप्त गर्न सकिनेछ। कठोर परिश्रम गर्ने कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्नेछ। विभिन्न उपहार पाइनुको साथै आय आर्जन पनि राम्रै हुने दिन परेको देखिएको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने दिन रहेको छ। भौतिक सम्पत्तिको प्रयोगको साथै ठूलो क्षेत्रमा लगानी गर्न सकेमा प्रतिफल राम्रो पाइनेछ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ। जीवनमा खुसियाली आउनेछ। सोचेका कार्यहरू अगाडि बढेर जानेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्य पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने देखिन्छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। घर परिवारको साथमा रमाइलो वातावरण बन्नेछ। आजको दिनमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाज सेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आजको दिनमा आदर सत्कार पाइनेछ भने अविवाहितलाई आजको दिनमा प्रेम प्रस्ताव आउन सक्ने देखिन्छ। विपरीत लिङ्गीसँगको सम्बन्धमा जोडिन सकिनेछ। तपाईको घरमा आज अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि।